हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, भक्ति
सुतौ तौ तरुण गृहीत्वा,
प्रेमैकरूपा सहसा विरासे,
प्रेमैकरूपा सहसा विरासे।
कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
नाथेति नामानि मुहुर्वदन्ति,
नाथेति नामानि मुहुर्वदन्ति।
कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
अघि गुरुजीले कथा सुनाउँदै हुनुहुन्थ्यो, भक्ति देवीको कथा हैन, जहाँ कली प्रणष्टापि कथा रसेन, कलीमा नष्ट भइसकेकी पनि कथाको रसले परिपूर्ण पुष्ट बनेर बडा सुन्दर गीत गाउँदै आउँदै थिइन्। कुन गीत गाइन्? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 देव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
दिउँसो पनि भनेकै, अघि भर्खर गुरुजीले पनि भन्नुभएकै, धेरै नबोल्नु होला जस्तो लागिरहेछ आज त मलाई। तर पनि अलिअलि चाहिँ बाँड्नै पर्छ होला। हाम्रामा 16वटा संस्कारहरू छन्। 16वटा संस्कारका नाम आउँछन् हजुरहरू कसैलाई भन्न सक्नुहुन्छ? हाम्रा जन्मदेखि मृत्यु पर्यन्त 16वटा संस्कारहरू हुन्छन्। अघि दिउँसो अलिअलि चर्चा भएको थियो ब्रह्मसूत्रको बारेमा, जनैको बारेमा अलिअलि चर्चा आएको थियो। अचेल जनै घाँटीमा हुँदैन काँटीमा हुन्छ भनेर होइन, घाँटीमा लाउने जनै काँटीमा झुन्डिन थाल्यो भन्ने चर्चा आएको थियो। थोरै म सीमन्तोनयन संस्कारका बारेमा कुरा गर्नेछु 2-4 मिनट। यो भनेको तेस्रो संस्कार हो। 16 संस्कार मध्ये नि गर्भधान संस्कार, जन्म संस्कार आदि संस्कारहरू हुँदै हुँदै आएर तेस्रो संस्कार हुन्छ सीमन्तोनयन संस्कार। भनेको गर्भमा बालक आएको नि, गर्भाधानको पनि संस्कार छ। गर्भ कहिले आधान गर्ने, गर्भ कहिले धारण गर्ने भन्ने कुरा हाम्रो शास्त्रले गर्दछ। यो विषयमा अलिकति भन्छु अनि फेरि सीमन्तोनयनमा आउँला। भनेको तपाईलाई अश्लील लाग्न सक्छ यो कुरा, अलिकति छाडा जस्तो लाग्न सक्छ, शास्त्रमा उल्लेख छन् र जान्नुपर्ने जस्तो विषय पनि हो। पहिले पहिले समाज सुन्न सक्ने अवस्थामा थिएन, त्यति शिक्षित थिएन, त्यही भएर गुरुहरूले भन्न सक्नु भएन। कमसेकम अब त समाज सचेत छ, जाग्रत छ, बुझ्न सक्ने सामर्थ्यवान छ भनेपछि अब त पक्का पनि हामीले भन्नुपर्छ जस्तो लाग्छ यी विषयहरू, त्यही भएर निवेदन गर्दैछु। जस्तै एउटा फुल रोपेको हुन्छ नि घर गाउँतिर होइन, हामीलाई फुल पुरा राम्रो लाग्छ, प्यारो लाग्छ। आमाहरू विशेष गरेर फुल देख्नुभयो कसैको घरमा जाँदा सुन्दर पाहुना जाँदै भए पनि त्यो फुल देख्नुभयो भने लैजाउँ लैजाउँ जस्तो लाग्छ, आफ्नो घरमा पनि लगेर रोपौँ रोपौँ जस्तो लाग्छ, लाग्दैन भन्नु त? अनि त्यो फुल ल्याउँदै गर्दा रोप्दै गर्दा एउटा कुरा हजुरहरूले ध्यान दिनुहुन्छ, त्यो के, यो समय रोप्दाखेरि यो जाग्छ कि जाग्दैन, यो समयमा यो ऋतुमा सार्दा जाग्छ कि जाग्दैन, त्यो ध्यान दिनुहुन्छ हो। ठिक ठिक ऋतुमा ठिक ठिक मौसममा रोपियो भने अनि त्यो फुल पनि के हुन्छ, जाग्दछ, ठिक तरिकाले फक्रन्छ, फुल्दछ। एउटा सामान्य फुल, एउटा अन्न विचार गर्नु त, मकै त्यो धान रोप्न ठिक्क पारेको हुन्छ नि, हिलो दल दल दल, त्यो हिलोमा लगेर मकैको दाना रोप्दाखेरि फल्छ त भन्नु त? उम्रेला ल ठिकै छ, मानौँ उम्रिन्छ पनि अरे, उम्रियो नि भने पनि जसरी त्यो धुलोमा रोप्दा फल्थ्यो त्यसरी फल्ला त भन्नु त? अनि धुलोमा धान छर्दा उम्रेला नि त्यहाँ पनि फल्ला, तर जति हिलोमा पानीमा त्यो हुन्थ्यो त्यति नहुन सक्छ हो। कुनै पनि कुरा ठिक ऋतु ठिक मौसममा सामान्य एउटा बीज रोप्दा त त्यति ध्यान दिनुपर्ने रहेछ भने एउटा तपाईले परिवारको उत्तराधिकारीलाई पैदा गर्दै हुनुहुन्छ भने चाहिँ त्यो बेहोसीमा गरिने कर्म होला भन्नु त? पति पत्नी भनेको एकदमै जागा रहनुपर्छ, जाग्रत भएर गर्भलाई आधान गर्नुपर्छ। मेरो एकजना मित्र हुनुहुन्छ काठमाडौँमा, पुष्पराज पुरुष लेख्नुहुन्छ उहाँ, थरले पौडेल हुनुहुन्छ। कहिलेकाहीँ काठमाडौँ जाँदा उहाँको आश्रममा जान्छु म। ओहो, अनि उहाँले के भन्नुभयो भने, बे गर्नु भएन नि त उहाँले, बे गरे पश्चात म गएको, बे गर्नुभयो भनेको भन्नुभयो मलाई, अँ बे गरेँ भनेपछि तपाईँले त शास्त्र पढ्नु भएको होला नि भन्दै व्यङ्ग्य गर्नुभयो के मलाई। मैले हाँसेँ मात्रै, केही भनिनँ। उहाँले के भन्नुहुन्छ भने, दुई बेहोस भेला हुन्छन् अनि तेस्रो बेहोस जन्माउँछन् भन्नुहुन्छ के उहाँ। भनेको बेहोसीमा गरिने कर्म होइनन् ती। महाभारतको घटना बडा सुन्दर उदाहरण छ। गर्भ आधानको समयमा आँखा बन्द गरेको कारणले गर्दा अन्धो धृतराष्ट्रको जन्म हुन्छ, डराएको कारण पाण्डुको जन्म हुन्छ, अनि निर्भय बनेर गर्भ आधानको लागि तयार रहेको कारणले गर्दा विदुरको जन्म हुन्छ। त्यो प्रतीक हो, त्यो स्याम्बलिक कुरा हो। र गर्भ धारण गर्दा पनि कुन समयमा कुन ऋतुमा गर्दाखेरि ठिक ठिक सबल सक्षम सन्तान जन्मन्छन् भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ।
तपाईँ हरेक कुरामा विज्ञानै चाहिन्छ भन्ने होइन। विज्ञानकै यदि दुहा देखेर कुरा गर्नुहुन्छ भने पनि हाम्रो शरीरले त्यो चिजलाई मात्रै फ्याल्दछ, नष्ट गर्दछ, जुन चिज शरीरलाई चाहिँदैन। म ठिक भन्दैछु? शरीरले त्यो चिजलाई बाहिर निकाल्छ, जस्तो पसिना हामीलाई चाहिँदैन अनि बाहिर जाने हो, ओभरफ्लो जस्तो। जति बेला मासिक धर्म भएको हुन्छ, मासिक धर्म भएको सामान्यतया 7 दिनसम्मको गर्भलाई अत्यन्तै दूषित मानिन्छ, मलिन मानिन्छ। गर्भाधान गर्नको लागि मासिक धर्म भएको 7 दिनभित्रको गर्भलाई अत्यन्तै दूषित मानिन्छ। अहिले भिडियो एक्सरे गरेर हेर्न त सकिएला होइन कि बच्चा सर्वाङ्ग छ कि अपाङ्ग छ कि दिव्याङ्ग पो छ कि, तर मन्द बुद्धिको छ कि हेर्न मिल्छ? छ त त्यस्तो यन्त्र निस्केको छैन नि। मन्द बुद्धिको पनि त जन्मन सक्छ, किनकि त्यो ब्लडमा अत्यन्तै धेरै कीटाणु हुन्छन्। त्यो ब्लडको साथमा चाहिँ त्यो बालक गर्भाशयमा प्रवेश गर्दछ भने त्यहाँ ती कीटाणुहरूले उसलाई नकारात्मक असर गर्दछ, यो त पक्का हो नि। त्यसो भएर 10 दिनभन्दा अगाडिको गर्भलाई मध्यम मान्छ, 7 दिनसम्मको अत्यन्तै खराब भयो, 7 दिनदेखि 10 दिनभित्रको चाहिँ मध्यम भयो, त्यसदेखि उताको गर्भलाई राम्रो मानिन्छ, उत्तम मानिन्छ। उत्तम सन्तान, एउटा फुल रोप्दा ध्यान दिनुपर्छ भने सन्तान जो समाजको, तपाईँको परिवारको उत्तराधिकारी, भोलि यो समाजको नेतृत्व जसले गर्नु छ, यो देशको नेतृत्व जसले गर्नु छ, यो विश्वको जसले नेतृत्व गर्नु छ, उसको लागि अलिकति सजग रहनु पर्दैन होला भन्नु त हो। त्यसरी गर्भाधान संस्कारको विज्ञान थियो। हिजो आज त त्यो सबै हराइगयो। ए ती भन्छन् नि बाजेहरू भन्दा भन्दै हामीले कहिले त पढेनौँ होइन, किताब खोलेको भए अनि यी कुराहरू थाहा हुने थियो, हामीले त्यसो गरेनौँ। विशेष गरेर युवा पुस्ताहरू जसले चाहिँ पढ्न सक्नुहुन्छ, यी चिजहरूलाई पढ्नुभयो भने साँच्चै तपाईँलाई अमूल्य निधि हात लाग्नेछ। तपाईँका प्रत्येक दिनचर्यामा हरेक दिन जिउँदाखेरि अपरिहार्य चिजहरू यहाँ छन्। केवल आदर्शको कुरा होइन, आचरणको कुरा हो नि। अनि यसरी गर्भाधान संस्कार गरिसकेपछि बिस्तारै महिनाहरू व्यतीत हुँदै हुँदै जान्छन् र त्यसपछि जब छैटौँ महिना पूर्ण हुन्छ नि, त्यस पछाडि अनि सीमन्तोनयन नामको संस्कार गर्न पर्दछ। अचेल बेबी सावर भन्दै फोटो हाल्नुहुन्छ सामाजिक सञ्जालतिर होइन, कहिलेकाहीँ त बडा अप्ठ्यारो हुन्छ, असहज हुन्छ हेर्न पनि। त्यस्तो महसुस तपाईँहरूलाई हुन्छ हुँदैन थाहा छैन, मलाई त्यस्तो कैयौँ पटक भएको छ, बडा असहज हुन्छ त्यो कसरी हेर्ने जस्तो हुन्छ। तर पनि हामी अर्काको नक्कल कति छिटो गर्छौँ। बालकृष्ण समले भन्नुभएको छ, मेरो कविताको आराधन भन्ने बुक छ, त्यो हाम्रो इतिहास छ, त्यहाँ मिल्छ भने त्यो किताब पढ्नुहोला एकपटक। मेरो कविताको आराधन भन्ने पुस्तक छ, निकै मूल्यवान किताब छ। त्यहाँ भन्नुहुन्छ, बालकृष्ण समले लेख्नु भएको छ कि हामीले अङ्ग्रेजहरूको जस्तै छालाको जुत्ता लगाउने नक्कल गऱ्यौँ, तर जुत्ता बनाउने कम्पनी खोल्ने नक्कल गरेनौँ। त्यही भएर हामी पछि पऱ्यौँ। हामीले मान्छेले जस्तो बुद्धिमान भएर नक्कल गरेनौँ, हामीले त बाँदरले र सुँगाले जस्तो पो नक्कल गऱ्यौँ, केवल आवरणको नक्कल गऱ्यौँ, आचरणको नक्कल गरेनौँ भन्दै लेखेका छन् मेरो कविताको आराधन भाइ बालकृष्ण सम। तसर्थ नक्कल गर्ने कुरामा हामीले केवल बेबी सावर भन्दै त्यो पराय संस्कृतिलाई अपनाइरह्यौँ। हाम्रो संस्कृतिभित्र पनि छन् बडा रमाइलो चिज छ। हेर्नु, थोरै सीमन्तोनयन संस्कारको बारेमा जानु। छैटौँ महिना जब पूर्ण हुन्छ नि गर्भ आएको, छैटौँ महिना पूर्ण भएपछि पति पत्नी बसेर वेदका ऋचाहरूको उच्चारण गर्दै गर्दै त्यहाँ एक पूजा लगाइन्छ। अनि सिउँदोमा विशेष प्रकारको चन्दनहरू घोटेर सिन्दुरहरूद्वारा सिउँदोमा चाहिँ पतिले अनि पत्नीको भर्ने काम गर्छन्, सिउँदो भर्ने काम गरिन्छ। अनि खिचडी पकाउनुपर्छ त्यहाँ। बालकको दीर्घायु, स्वस्थ बालक, सबल बालक, बुद्धिमान बालक, तीक्ष्ण बालक जन्मियोस् भन्ने कामना गरिन्छ ती मन्त्रहरूमा। र गर्भवती जो नारी छिन् उनी पनि स्वस्थ रहुन्, गर्भ पूर्ण होस्। अपूर्ण समयमा गर्भ पूर्ण नभइकन, महिना मासहरू पूर्ण नबनिकन बालक नजन्मियोस् भन्ने भावहरू त्यहाँ अर्पण गरिन्छ। अनि विशेष मन्त्रोच्चारणको साथमा औषधिको निर्माण गरिन्छ। अनि औषधि निर्माण गरेर पत्नीलाई खान दिइन्छ, खिचडी पकाइन्छ, खिचडीको हवन गर्नुपर्छ। हवन गरिसकेपछि अनि पत्नीलाई खिचडी खुवाउँदै, संस्कारमा लेखेको कुरा भन्दैछु म, पत्नीको हात पतिको हात माथि यसरी राख्नुपर्छ, पतिको हात मुनि अनि पत्नीको हात चाहिँ माथि, यसरी राखेर अनि कसम खान्छन् अथवा भनौँ बाचा गर्छन् कि पतिले पत्नीसँग भन्छन्, देवी अब म तिम्रो काममा हात बाँट्नेछु, अब तिमीलाई कुनै त्यस्तो मुस्किल हुने काम लगाउने छैन, अब तिमीले श्रृङ्गार नगर्नु देवी। छैटौँ महिनासम्म श्रृङ्गार गर्दा कुनै त्यस्तो दोष हुँदैन, छैटौँ महिनादेखि पछाडि श्रृङ्गार गर्न थाल्दा अटिजमहरूको पनि खतरा हुन्छ भन्दो रहेछ अहिलेको विज्ञानले पनि। कति राम्रो कुरो सिकाउँदो रहेछ। अनि खिचडी खुवाइदिँदै हाम्रो सन्तान राम्रो जन्मियोस् देवी, अब तिमी नराम्रा कुराहरू नसुन्नु, नराम्रा कुराहरू नसोच्नु, किनकि तिम्रो विचारको प्रभाव पनि त्यो गर्भस्थ शिशुलाई पर्दछ भन्दै ती मन्त्रहरूले भन्छन्। पतिले यही कुरा पत्नीलाई निवेदन गर्छन् मन्त्रहरूको माध्यमले। र उनले यसरी दुवै मिलेर बाचा कसम खाएर अनि खिचडी खुवाउँछन् कि प्रेमिल छैन, लभली छैन, अपनत्व छैन, आफ्नोपन छैन, के यसमा मौलिकता छैन र हामीले पराएको संस्कृति अपनाउनु पर्ने? प्रेमिल छैन, हेर्नु त, हात समाएर भन्छन् देवी प्रेमिल लाग्दैन, कस्तो लभली छैन र, किन अर्काको नक्कल गर्ने? त्यसो भएर कमसेकम हामी आफूतिर फर्किन पर्छ। हामीले हामीलाई जान्न सक्यौँ, हामीले हामीलाई पहिचान गर्न सक्यौँ भने बल्ल अनि हामीलाई खुसी मिल्ने हो। अर्काको नक्कल गरेर कुनै पनि देश विश्वमा हेर्नुहोला, एकपटक फेरि दोहोऱ्याएर विश्व इतिहास पढ्नुहोला, म चुनौतीको साथ भन्न सक्छु कि कुनै पनि देश अर्काको नक्कल गरेर धनी भएको छैन, कुनै पनि व्यक्ति अर्काको नक्कल गरेर सम्पन्न भएको छैन, कुनै पनि व्यक्ति अर्काको नक्कल गरेर प्रसिद्ध बनेको छैन। म देवकोटाको कविता लेखेर कवि बन्न सकौँला भन्नु त? एक दुई दिन थाहा नपाउन्जेल पो होला त, थाहा पाइसकेपछि त देवकोटाको कविता चोरेको रहेछ, चोर हुँदैन। तपाईँको आफ्नो कविता हुनुपर्छ, आफ्नोपन हुनुपर्छ। मौलिकता भनेको त्यही हो। आफूलाई प्रेम गर्न पर्यो, आफ्नो संस्कृतिलाई बुझ्ने कोसिस गर्न पर्यो। गर्भेस्मिन् शोभमानायै सौभाग्यम मस्तु शाश्वतम सन्तानस्य शुभम जन्म सर्वदा मङ्गलम भवेत् भन्छन्। त्यो संस्कारमा उल्लेख भएका मन्त्रहरूमध्येको एक मन्त्र हो यो, जसले चाहिँ गर्भवती महिला सधैँ सधैँ सौभाग्यशाली हुन् भन्ने कामना गर्दछ। गर्भेस्मिन् शोभमानायै सौभाग्यमस्तु शाश्वतम, उनी सौभाग्यशाली बनुन्, गर्भस्थ शिशुको जन्म शुभ होस् र उसको जीवन मङ्गल होस्, मङ्गलमय जीवन उसले व्यतीत गरोस्। सीमन्तन कृन्मिते मातस्तनयम दीर्घमायुषम, देवी म तिम्रो सिउँदो यसकारण भर्दैछु कि हाम्रो बालक दीर्घायुले युक्त होस्, स्वस्थ होस्, सबल होस्, मानसिक रूपले पनि शारीरिक रूपले पनि पूर्ण स्वस्थ बनोस्। धर्म कामार्थ संयुक्तम यशस्वी चिरजीविनम, धर्म काम यश कीर्ति सबै सबै कुराले सम्पन्न बनोस् र चिरजीविन दीर्घजीवी बनोस् भन्ने भावहरू यी संस्कारहरूमा छन्। हाम्रा संस्कारहरूले हामीलाई कमसेकम हामीसँग भेट्नको लागि, हामीलाई ऊभन्दा अलि अलग बन्नको लागि प्रेरित गर्छन्, हामीलाई हामीसँग भेट गराउँछन्। यही यी संस्कारहरूको खासियतता हो, यही एउटा विशेषता हो। यति निवेदन गरेँ, धेरै भयो भने फेरि अघि पनि गुरुले पनि कथा सुनाउनु भयो, दिउँसो पनि कथा, एकदम तितो वाक्क दिक्क बोरै हुनसक्छ। त्यसो भएर धेरै केही भनिनँ मैले, यति नै भने। बुझ्नेहरूको लागि इसारा नै काफी छ, समझदारों के लिए इसारा ही काफी है। ठिक छ, धेरै धेरै धन्यवाद। यहाँहरूले बडा प्रेमले सुनिदिनु भयो। सुन्नुभन्दा पनि महत्त्वपूर्ण कुरा यसलाई बाँच्ने कोसिस गर्नुभयो भने त्यो मूल्यवान हुन्छ, यसलाई चरित्रमा उतार्ने कोसिस गर्नुभयो भने त्यो मूल्यवान हुन्छ, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ। यो सद्भाव, यो प्रेमको निमित्त पुनश्च यहाँहरूप्रति हार्दिक आभार, हार्दिक प्रेम प्रकट गर्दछु। कहिले कसैको आँखामा कोही शत्रु बनेर नआओस्। धृते दृहमा मित्रस्यमा चक्षुखाः सर्वाणि भूतानि समीक्षन्ताम। शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। कहिले कसैले कसैलाई चिनाउँदा ऊ मेरो शत्रु भनेर चिनाउन नपरोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कहिले कसैलाई कुनै पनि प्रकारको दुःख नआओस्, सबै सबैका आँखाले शुभ वस्तुहरू देख्न सकुन्, सबै सबैका कानहरूले सधैँ सधैँ शुभ चिजहरू सुन्न सकुन्, सबै सबैका पाइलाहरू सधैँ सधैँ शुभ कर्म गर्नको लागि प्रेरित भएर अगाडि बढुन्, सबै सबैका हातहरू सधैँ सधैँ शुभ कर्म गर्नको लागि अग्रसर बनुन्।
यही कामना भगवत चरणमा अर्पण गर्दै म मेरो वाणीलाई विराम दिँदछु। आउनुहोस् एउटा सुन्दर भजन अनि फेरि ज्ञानमञ्चतर्फ हामी प्रवेश।